छ नि त, के अरे खरो छ, भोलि खरो, त्यस्तो पनि चाहिन्छ क्या अहिलेको।
जेनजीहरूले गर्यो भने यो पहिलेको पुरानो नेताहरूले गर्दाखेरि यो उनीहरूले दुःख भोगेको, कुटाइ खाए, के गरे होइन, उनीहरूले गर्दाखेरि।
उहाँको चाहिँ देश बेच्ने होइन, देश बचाउने, देशलाई मार्ने होइन, देशलाई बचाउने, देशलाई बेच्ने होइन, देशलाई जोड्ने।
यही कुरालाई मैले अगाडि बढिरहेका छौँ।
दर्शकहरू नमस्ते। अहिले हामी छौँ सुनसरीको बरा क्षेत्र नगरपालिकाको चक्रघट्टी भन्ने ठाउँमा र यहाँ चाहिँ आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ धरानबाट आउँदै हुनुहुन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो हाम्रो कार्यक्रम हामीले 12 बजीको समय निर्धारण गरे तापनि विविध समस्याको बावजुद हामीले 12 बजी नै यहाँ प्रस्तुत गर्न सकिरहेका छैनौँ।
यहाँ नगर कमिटी घोषणा कार्यक्रम हुनेछ, औपचारिक कार्यक्रम हुन बाँकी नै छ।
तापनि अब केही समयको पर्खाइपछि नै अथवा यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, धरान उपमहानगरपालिकाका प्रमुख श्रम पिता श्री हर्क साम्पाङ राईज्यूको आगमन भइसकेपछि हामी आजको हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै नै लानेछौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
अहिले स्थानीयवासीहरू यसरी भेला हुने क्रम सुरु भइसकेको छ। धरानबाट टोली आउन बाँकी नै छ।
र फेरि पनि भन्न चाहन्छु, हाम्रा सांस्कृतिक झाँकी टोलीहरू 12:30 बजीभित्रमा चाहिँ महेन्द्र गेटमा पुगिसक्नको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो बिस्तारै हाम्रा अतिथिज्यूहरूको आगमन भइरहेको छ र अब अझै आउने क्रममा हुनुहुन्छ। पक्कै पनि यो कार्यक्रमलाई भव्य, सभ्य र सफल बनाइदिन हुनको लागि यो हाम्रो कार्यक्रम प्राङ्गणमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण माटो प्रेमी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र बरा क्षेत्र नगर समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म फेरि पनि भन्न चाहन्छु, आजबाट हामीले श्रम संस्कृतिको बिरुवा यहाँ बरा क्षेत्रमा रोप्न गइरहेका छौँ। र हुन त यसभन्दा अगाडि नै हाम्रो मन मनमा, हाम्रो मस्तिष्क मस्तिष्कमा, हाम्रो नसा नसामा श्रम र संस्कृतिको बीजारोपण भइसकेको छ। तर आज पनि हामी औपचारिक रूपमा हाम्रो अध्यक्षज्यूको मुखबाट, उहाँको मुखारबिन्दुबाट आज औपचारिक रूपमा घोषणा हुनेछ हाम्रो नगर कमिटी। यसै गरी हाम्रो नगर कमिटीहरू घोषणा भइसकेपछि हामी बिस्तारै वडा कमिटीहरू पनि तयार गर्दै यो सङ्गठनलाई बडा क्षेत्रमा मजबुत र बलियो बनाउँदै लैजानेछौँ।
यता हाम्रो भुइँ कवि सूर्य बस्नेतज्यू पनि हुनुहुन्छ यहाँ।
त्यसकारण सम्पूर्ण हाम्रा युवा साथीहरू, विशेष गरेर यो देश बनाउनको लागि हुटहुटी बोक्नुभएका हाम्रा सम्पूर्ण युवा साथीहरू यो देश निर्माण महाअभियानमा सहभागी हुनको लागि अथवा वडा कमिटीमा बसेर, नगर कमिटीमा बसेर म स्वच्छ र निष्पक्ष ढङ्गले यो देशको सेवा गर्छु भन्ने चाहना हुने हाम्रा युवा भाइ बहिनीहरू पनि यो सङ्गठनमा प्रवेश गर्नको लागि तयार रहनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबै बसेर
दर्शक महानुभावहरू, अहिले चक्रघट्टी यो जुन सभा हुन लागेको छ, यहाँबाट श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको स्वागतको लागि यसरी आफ्नो सांस्कृतिक पहिरनमा सजिनुभएका यहाँ साना नानीहरू हुनुहुन्छ र अन्य व्यक्तिहरू पनि स्वागतको लागि अहिले माथि महेन्द्र गेटतर्फ जाँदै गर्नुभएको छ।
हाम्रा विचार सिद्धान्त नीतिका कुराहरू बुझ्नेछौँ र यही कुरा बुझ्नको लागि तपाईँहरू आफ्नो काम काजको छोडेर सम्पूर्ण
ल, ए कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यही हो भाङ्गे।
ए बाङ्गे भनेको ए माथिबाट।
हजुर हजुर। ए तपाईँको क्लिक धरान हो कि?
के छ त अब यो? हजुर हजुर,
ए ठिक ठिक, म चिनेँ।
हजुरको नाम चाहिँ?
हजुर,
हजुरको नाम उहाँ
मेरो पञ्च तामाङ।
पञ्च तामाङ। के छ त अब यो हर्क साम्पाङ अनि उहाँले खोलेको पार्टी कस्तो लागिरहेछ तपाईँलाई?
यो अहिलेको जेनेरेसन होइन, नयाँ खोजिरहेको छ होइन पब्लिकले।
हजुर
अब नयाँ जस राम्रो छ उहाँको विचारधारणाहरू होइन।
हजुर,
जस अहिलेको पुरानो पार्टीहरूले वाकदिकै लायो। अहिले हेर्नुहोस् न, यही बाटो हेर्नुहोस्, नगरपालिका अगाडि, नगरपालिका भएको 10 वर्ष बढी भइसक्यो यो बाटो हेर्नुहोस्।
हजुर हजुर,
अब यहाँको मेयर कहाँ गए?
हजुर,
पानी आयो भने हेर्नु सकिँदैन, यस्तो छ। त्यही भएर पनि हो, अब पुरानोबाट केही नभन्नु अहिले नयाँ खोजिरहेको छ।
हजुर,
अब नयाँको लागि अब त्यही हो, नयाँलाई पनि हामी जनताले चान्स पनि दिनुपर्छ। अब 30-35 वर्षसम्म पुरानोलाई हामीले कति गऱ्यौँ, तर पनि अहिलेसम्म छैन, केही न केही नै गरे।
हजुर। अब यो
गर्नु त नगरेको होइन, गरे तर आफ्नोलाई गरे, तर जनताको लागि यो छैन नि त।
हजुर
त्यही भएर पनि हो। अब नयाँलाई
भनेपछि यो पुरानो पार्टीहरूबाट अब केही आश छैन भन्नु खोज्नुभयो तपाईँले?
होइन, त्यो त छ, उनीहरू पनि पुरानो पार्टीमा पनि नराम्रो होइन, राम्रो खाले मान्छे छ।
हजुर
त्यहाँ चाहिँ आफ्नो राम्रोलाई के अरे राम्रोलाई भन्दा पनि हाम्रोलाई हेर्छन्, त्यही भएर चाहिँ हो।
हजुर
अनि राम्रो मान्छेले चान्स पाउँदैन, जसले अलिअलि उसको पालन पोषण गर्न सक्छ उसले मात्रै हो, राम्रो मान्छेले चान्सै पाउँदैन, त्यही भएर पनि हो।
हजुर हजुर।
अहिलेको
हर्क साम्पाङले चाहिँ गर्छ भन्ने लाग्छ तपाईँलाई?
उहाँले यस्तो हो, उहाँले गर्नुहुन्छ, किनभने हाकी निडर स्वभावको छ उहाँको छ नि त, के अरे खरो छ, बोली खरो, त्यस्तो पनि चाहिन्छ क्या अहिलेको नयाँ उसलाई खरो नै चाहिन्छ क्या, केही न केही चाहिँ होइन। एउटा घरमा पनि बाउ डह्रो भयो भने अनि घरमा बच्चा बच्चीहरू पनि राम्रो हुन्छ नि त, त्यही हो क्या।
हजुर
अलिक डह्रो खरो भयो भने चाहिँ जस राम्रो छ, उहाँको लिडरसिप राम्रो छ, जस मलाई मनपर्छ।
हजुर, ओके, धन्यवाद। उहाँ स्थानीय यहाँ बरा क्षेत्र नगरपालिकावासी हुनुहुन्छ र अहिले उहाँ पनि हर्क साम्पाङलाई स्वागत गर्नको लागि जाँदै हुनुहुन्छ। यो ठ्याक्कै नगरपालिका अगाडि हामी छौँ। नगरपालिका यो गेटभित्रपट्टि रहेको छ नगरपालिका भवन। थुप्रै अहिले व्यक्तिहरू महेन्द्र गेट भनेको निकै माथि रहेको छ, त्यहाँ स्वागत गर्ने कार्यक्रम रहेको छ। मेरो हर्क साम्पाङ र उहाँको टिम धरानबाट आउने क्रममा हुनुहुन्छ। दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो सूर्य चामलिङ। हजुर हजुर, म यहीँ बरा क्षेत्र नगरपालिका
सूर्य चामलिङ। कहाँबाट आउनुभयो तपाईँ? ए कति नम्बर वडा?
3 नम्बर वडा।
3 नम्बर। के छ त अब मेयर साहबलाई अथवा धरानको मेयर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष उहाँलाई स्वागत गर्न तपाईँ पनि जाँदै हुनुहुन्छ?
हजुर हजुर, एकदम भित्रै मनदेखि उहाँलाई हामीले विश्वासका साथ स्वागत गर्न गइरहेका छौँ।
हजुर। ए विश्वास चाहिँ तपाईँको कसरी जित्नुभयो त उहाँले?
उहाँले उहाँको मन, उहाँलाई जित्नु भनेको उहाँको श्रम, उहाँको मेहनत, उहाँले लागि पर्नु भएको जुन धरान नगरपालिका उपनगरपालिका होइन, त्यो देखेर म त अब छिमेकी नगरको एउटा उसले गर्दाखेरि अब सुन्दै जाँदा भन्दै जाँदाखेरि हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो यसरी गर्यो भन्ने कुरा मात्रै सुनिरहेको थिएँ।
हजुर हजुर।
यसो
तपाईँले सुनेको भरमा मात्रै हो कि केही काम गरेको पनि देख्नुभयो?
घरमा पहिला सुने, अनि पछिबाट चाहिँ नि एक दिन हामी पनि गयौँ।
हजुर। ए
अनि जाँदाखेरि लु हामीलाई सघाउनु भनेर भन्नुभयो उहाँले, कोका खानेपानीको त्यो जुन त्यो पाइपको लागि त्यो अन्डरग्राउन्ड गर्नका लागि।
ए पाइप तान्न। ए हजुर हजुर।
अनि त्यहाँ गयौँ। जाँदाखेरि मैले त्यहाँ देखेँ कि उहाँको चाहिँ नि श्रम, उहाँको चाहिँ नि कत्रो योगदान रहेछ त।
श्रम।
भिर पहरा पाखा मा चाहिँ नि पाइप चाहिँ नि तानेको चाहिँ रुखमा टोचन गरेर लगिरहेको देखेँ। अनि वल्लो पहाडबाट पल्लो पहाड लगेको देख्दाखेरि हो रहेछ, हर्क साम्पाङले गरेको रहेछ भने त्यहाँदेखि मलाई एकदम विश्वास लाग्यो उहाँको कामलाई। त्यही भएर मलाई पनि उहाँप्रति एकदम मनमा जागरण आयो क्या। अनि यसरी नै लाग्नुपर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ। अब उहाँप्रति नै हामी आकर्षित भयौँ र यहाँ पनि अब साथीभाइहरूलाई पनि हाम्रो त्यो कुराहरू मैले विस्तारमा ल्याएँ। अनि त्यसले गर्दाखेरि अब गाउँ छिमेकका साथीभाइहरूमा पनि त्यसरी नै प्रचार भयो।
तपाईँले अब पाइप तानेको कारणले गर्दाखेरि एकदमै उहाँलाई सहयोग गर्नुपर्छ भनेर भन्नुभयो होइन, तर त्यतिले मात्रै त समग्रमा देशको नेतृत्व गर्न जाने व्यक्तिले त्यति मात्रै गरेर त हुँदैन होला।
हजुर हजुर हजुर, हुँदैन। उहाँले त कसम खाएर भन्नुभएको छ कि म एक रुपियाँ पनि म भ्रष्टाचार गर्दिनँ भन्ने र चाहिँ कसमै खानुभएको छ। त्यसले गर्दाखेरि अहिलेसम्मको जति नेताहरूले जुन गरेको छ नि, यो हाल आयो नि, जति पनि यो जेन्जीहरूले गर्यो नि, यो पहिलेको पुरानो नेताहरूले गर्दाखेरि यो उनीहरूले दुःख भोगेको, कुटाइ खाए, के गरे होइन, उनीहरूले गर्दाखेरि त्यो उनीहरूले राम्रो काम गरेको थियो भनेदेखि त्यस्तो किसिमको घटनै घट्दैन थियो, आउने थिएन।
अहिले यो अवस्था आउने थिएन।
यो चाहिँ पुरानो पार्टीहरूले म पनि पहिले एमालेमा लागेँ, काङ्ग्रेसमा, माओवादीमा पनि सबैलाई भोट दिएको।
हजुर,
हामी त जनता भनेको त हामी चराको बच्चा हो।
तपाईँ राजनीतिक उसमा पनि के कमिटीमा बसेर सक्रिय रूपमा काम गर्नुभयो?
मैले कुनै पार्टीमा त्यस्तो संलग्न भएर चाहिँ लागेन, भोट चाहिँ दिएको।
भोट चाहिँ दिनुभयो? अब अरू
अब जुन माउले चारो दिन्छ नि, त्यो माउले चाहिँ हामी त बच्चा हो नि, चराको बच्चा जस्तै। माउले जुन कुन माउले चारो खान दिन्छ हामी त आँ गर्छौँ। तर कुनै पार्टीले पनि हामीलाई चाहिँ अहिले त्यस्तो किसिमको व्यवस्थापन नगरेको कारणले गर्दाखेरि अहिले यो भएको हो। अहिले यस्तो किसिमको माहौल बन्यो कि होइन। अब जुन यो श्रम सस्कृती पार्टी चाहिँ यसरी आउनुभयो, त्यसले गर्दाखेरि विश्वासको साथ हामी लागि परेको।
भनेपछि हर्क साम्पाङले चाहिँ जनताको लागि देशको लागि गर्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
विश्वास छ, एकदम विश्वास छ, 100% विश्वास छ।
पुराना पार्टी, पुराना दल, पुराना पहिलेका पुराना भनौँ न होइन, अब एमाले, काङ्ग्रेस, अब अहिले त माओवादी छैन, नेकपा भएको छ, ती दल र ती दलका नेताहरूप्रति चाहिँ किन अब विश्वास हट्यो तपाईँको?
तर उहाँलाई हजुर अब विश्वास त अब हेर्नुहोस् न, देशको स्थिति यस्तो छ, देशमा चाहिँ नि कुनै किसिमको विकास, कल कारखानाहरू मसाउँदै गए, सबै वैदेशिक रोजगार युवाहरू अब अहिले प्रत्येक घरमा हेऱ्यौँ भनेदेखि सबै युवाहरू वैदेशिक रोजगारमा छन्। जति पनि घरमा यताउता गाउँघरमा गर्नुपर्ने छोरी महिलाहरू मात्रै, महिलाहरू पनि धेरै नै गइसके। के किन त भन्दाखेरि यही मजदुर चाहिँ हामीले कुनै काम नभएर विलासतिर जानु पर्यो।
के छ त त्यो त अब रोजगारीको अभावले हो। हर्क साम्पाङले चाहिँ रोजगारी दिन्छ भन्ने लाग्छ तपाईँलाई?
यो उहाँले त हामीले यही देशमा सिर्जना गर्छौँ भनेर भनिराख्नु भएको छ नि त। यस्तो कल कारखाना भयो, हरेक चिजहरूमा पनि हरेक कुराहरूमा चाहिँ उहाँले हामी हाम्रै देशमा उत्पादन गर्नुपर्छ, हाम्रै देशमा चाहिँ नि परिश्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर भनिराख्नु भएको छ नि त। त्यही कारणले गर्दाखेरि हामी विश्वासका साथ लागेका छौँ।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
म तपाईँहरूलाई स्थानीय चक्रघट्टी अथवा सुनसरी जिल्लाको बरा क्षेत्र नगरवासीहरूको अभिमत पनि उहाँहरू के के भन्नुहुन्छ त भनेर सुनाउने प्रयास पनि गर्दैछु रोसमाना बाबु। र अहिले हामी महेन्द्र गेट, ठ्याक्कै यहाँ महेन्द्र गेट रहेको छ। यहाँ मेयर हर्क साम्पाङ श्रम सस्कृती पार्टीका केन्द्रीय अध्यक्ष आज बरा क्षेत्र यहाँ चक्रघट्टी आउँदै हुनुहुन्छ र उहाँको स्वागतको लागि उहाँहरू जाँदै हुनुहुन्छ। यता हाम्रो सर पनि हुनुहुन्छ। हजुर नमस्ते, हजुरको नाम?
ए नमस्ते हजुर, जय माटो। मेरो सुमन किराँत सर।
सुमन किराँत। तपाईँ के के गर्नुहुन्छ त यहाँ यो ठाउँमा अहिले?
अहिले खासै मेरो केही पनि छैन हजुर, यसो सानोतिनो व्यवसायिक हो।
हजुर, हामी चाहिँ अब व्यवसाय गर्दै हुनुहुन्छ, राजनीतितिर लाग्ने अब?
हजुर, अब राजनीति भन्दा पनि यो चाहिँ एउटा अभियान हो, यसलाई अहिले नै चाहिँ हामीले राजनीतिकै चाहिँ भनिहाल्न चाहिँ अलिकति मलाई तर पार्टी हजुर त्यो चाहिँ हो, राजनीतिकै नै अब लाग्नुपर्छ, तर सत्यको बाटोको राजनीतिक हो यो, सत्यको बाटोको राजनीतिक लाग्ने हो होइन।
हजुर, होइन, अब हर्क साम्पाङज्यूको त पार्टी नै गठन भइसक्यो।
जसले अहिले हाम्रो श्रम सस्कृती पार्टी घोषणा भइसकेको छ र यो चाहिँ सत्य हो भन्ने कुरो चाहिँ अब हामीलाई सम्पूर्ण यो देश नेपालमा रहनुहुने अथवा विदेशमा रहनुहुनेहरूले एउटा विश्वास गर्नुभएको छ।
हजुर,
त्यही कारणले अब हामीले चाहिँ अब वैदेशिक रोजगारीको लागि होइन, वैदेशिकलाई चाहिँ नेपालमा रोजगारीको लागि चाहिँ झिकाउने हाम्रो एउटा सोच र विचार बोकेको हुनाले अवश्य पनि म चाहिँ श्रम सस्कृती पार्टीमा चाहिँ आबद्ध हुँदैछु भनौँ।
हर्क साम्पाङ अनि उहाँको नेतृत्वमा गठन भएको श्रम सस्कृती पार्टी र विगतका नेताहरू, विगतको पार्टीहरू बिचमा फरक के पाउनुभयो र अहिले उहाँको पार्टीलाई रोज्नु भएको छ?
अब फरक भनेको त हामी सबैलाई अगाडि भएकै कुरो हो, किनकि अब हामी यहाँनिर सबैजना आफ्नो आफ्नो एउटा योभन्दा पहिलाको आफ्नो आफ्नो पार्टीदेखि जोडिएका छौँ। किनकि अब तपाईँको चाहिँ अब होइन, हामीले चाहिँ अब अरू पार्टीले चाहिँ पार्टीगत रूपले र आफ्नो भूमिलाई भन्दा पनि व्यक्तिलाई माया गर्ने र आफ्नो भूमिलाई भन्दा पनि आफ्नो पार्टीको जनताहरूप्रति मात्रै, कार्यकर्ताहरूप्रति मात्रै उहाँहरूको चाहिँ आँखा नजर जाने र साथ सहयोग पनि हुने।
कार्यकर्तालाई।
तर श्रम सस्कृती पार्टीले भनेको चाहिँ कस्तो विचारधारणा लिएर आएको छ भने यहाँ न त कुनै पार्टीको, न त कुनै जाति, न त कुनै धर्म, न त कुनै संस्कृति, यो सबैजना चाहिँ एक हौँ, एक बनाउनु बनाउनु हुँदैछ उहाँले चाहिँ। र उहाँको चाहिँ देश बेच्ने होइन, देश बचाउने, देशलाई मार्ने होइन, देशलाई बचाउने, देशलाई बेच्ने होइन, देशलाई जोड्ने, देशलाई फुटाउने होइन, देशलाई जोड्ने एउटा विचारधारणा लिएर चाहिँ हजुरको यो श्रम संस्कृति पार्टी आएको छ। र फरक त्यसैमा पर्छ, देश बचाउने र देशलाई फटाउने, यहीमा फरक परेको छ सर।
हस्, धन्यवाद तपाईँलाई। दुश्मन बाबु, अहिले महेन्द्र गेट हो यो महेन्द्र गेटमा यहाँ सांस्कृतिक झाँकीसहित यो उराव समुदायको जस्तो लाग्छ। स्वागतको लागि यो गेट छ। यहाँ तल नारा लाउँदै र्याली पनि आइरहेको छ।